मेरो घरमा राखेको छु। अब पछि
काम गरेछ, अब काम पायो नि सबैले, घरमा बसिराख्नु भन्दाखेरि अब श्रमदानमा आउँछ, यता पनि आएर काम गर्छ।
हजुर धेर थोरको कुरा होइन कि, तर एक्टिभ भइयो होइन, बिजी भइन्छ, काम गर्ने हुन्छ। अब त्यो सँगसँगै पछि पछि अरू अरू कम्पनीहरू पनि खोल्न सकिन्छ, गर्न सकिन्छ यो भनेर हाम्रो साथी हो नि त।
होइन, यही ठुलो कुरा हो नि, धेर थोर होइन।
हजुर,
यही अब यही हामीलाई अनि हामीले युज गरेर हाम्रै हातसम्म पनि पुग्दैन, अनि राम्रो हो।
अनि त्यही भएर अब कुनै पनि बर्थडे पार्टीहरू भयो भने के भयो भने त्यो केक बाँड्नेहरू हुन्छ नि, च्याप्पै केक बाँड्ने चाहिँ उहरू
दिदीहरू श्रमदान गर्दै हुनुहुन्छ, तर कस्तो बिच बाटोमा भयो है यहाँ, बिच बाटोमा। हेलो दाई, सेवारो।
हजुर हजुर, सेवा। बिच बाटोमा यो अब चाहिँ यहाँको संरचना भत्किएको कारणले गर्दा हामीले यहीँ राख्नुपर्ने स्थिति भएको कारणले गर्दा बिच बाटोमा हजुर
अन्त है आज यहाँ अनि यातायात यता आउने जानेलाई चाहिँ के प्रब्लम हुँदैन दाई?
हजुर, होइन, अहिले हामीले चाहिँ नगर प्रहरीको प्रयोग गरिरहेका छौँ।
हजुर।
वान वे जस्तै बनाएर चाहिँ यताकोलाई यता ब्लक गरेर हामीले त्यो सिस्टम बनाएको छौँ।
ए ए
सिस्टममा चल्यो भने त्यस्तो खासै असर पर्दैन होला जस्तो लाग्छ यहाँहरूलाई।
त्यही त है। ए त्यही त हुन्छ दाई।
हजुर।
यहाँ दिदी दाईहरू बिच बाटोमै ढुङ्गा पास गर्दै हुनुहुन्छ। यहाँदेखि चाहिँ तल भत्किएकोमा बोजू पनि आउनुभएको? कहाँबाट आउनुभएको?
हामी 11 11।
हजुर 11। ए हातमा के बोक्नु भएको छ? फसेट? फसेटको जहिले आउनुहुन्छ बोजू?
हामी जहिले आउँछौँ नानी।
हो, मैले चाहिँ आज मात्र देखेँ क्या हो बोजूलाई।
कहाँदेखि आउनुभएको तपाईँ चाहिँ?
म त 15 हो।
हामी पहिल्यैदेखि नै आउँछौँ नि त।
ए हो, मैले आज मात्र भेटेछु है।
हो र, हामी रमाइलो लाग्छ।
अनि रमाइलो लाग्छ बोजू होइन घरमा बस्नुभन्दा?
हजुर, क्याम्पस पनि हुन्छ, यसो कसरत पनि हुन्छ नि त।
अन्त है घरमा बसेर टिभी हेरेर सुतिन्छ होइन बोजू? यहाँ आएर चाहिँ कस्तो लाग्छ?
जिउ दुख्दैन नि त यहाँ आयो भने होइन,
जिउ दुख्दैन?
जिउ दुख्दैन, कहिले पनि दुख्दैन।
ए
हामी कति पहाड पहाड पहाडमा जान्छौँ त नि, पाइप बोक्नु, खन्नु सबै जान्छ नि त नानी।
ए खुसी लाग्छ घरमा बस्नुभन्दा आएर श्रमदान गर्नुमा कति खुसी लाग्छ बोजू?
खुसी लाग्छ एकदम। श्रमदानमा हिँड्नु राम्रो लाग्छ।
हो।
घरमा बस्यो, टिभी हेऱ्यो, मोबाइल हेऱ्यो, आँखा मात्रै दुख्छ। यहाँ भनेको यसो रमाइलो पनि हुन्छ, काम पनि गरिन्छ नि।
ए अनि बोजू श्रमदान आएको निकै भएछ, कस्तो लाग्छ तपाईँलाई श्रमदान आउनु थालेपछि चाहिँ? र घरमा बसेको र श्रमदान आउँदा कस्तो कतिको के लाग्छ?
श्रमदान आउँदा हामीलाई राम्रो लाग्छ, रमाइलो पनि हुन्छ होइन, काम पनि गर्नु पाइन्छ, उकालो ओह्रालो हिँड्नु पनि पाइन्छ। यसो आफ्नो शरीरको लागि पनि राम्रो हुन्छ।
ए हुन्छ बोजू। ल यहाँ बिच बाटोमै यहाँ चाहिँ आज यो धनकुटे रोड हो, यो चाहिँ हाइवे रोडै हो, यता घोपा जाने बाटो मेन रोड। यहाँ बिचमै आज पुलमा चाहिँ अलिकति एफेक्ट भएकोले गर्दा यहाँ आजको श्रमदान हाइवे रोड।
हग्नु मोड्ने पाइन्छ नि त, हामी हग्नु।
हेलो चन्द्रकला दिदी ग्रुप, सरी।